वैराग्य नैराश्यतामा होइन, नैराश्यता रोग हो, वैराग्य वरदान हो। सांसारिक कुरामा वैराग्य हुने बित्तिकैदेखि प्रभुपट्टि राग हुन थाल्छ। अब प्रस्तुत छ वैराग्य नै द्वार हो प्रभुको। वैराग्य बिना प्रभुको द्वारमा पुगिन्न। वैराग्य भनेको सांसारिक सुखभोग सच्चा सुखभोग होइन रहेछ भन्ने ज्ञान भएर त्यसबाट विमुख हुनु हो। वैराग्य नैराश्यतामा होइन, नैराश्यता रोग हो, वैराग्य वरदान हो। सांसारिक कुरामा वैराग्य हुने बित्तिकैदेखि प्रभुपट्टि राग हुन थाल्छ। वैराग्य दुई प्रकारबाट उब्जन्छ, एक भोगेर, दोस्रो बुझेर। भोग्नै नपरी बुझेर वैराग्य प्राप्त हुने मानिसलाई ज्ञानी भनिन्छ। भोगेर वैराग्य पाउने मानिसलाई बुद्धिमान भनिन्छ। पहिलो थरी मानिस बिरला कोटी मात्र हुन्छन्, दोस्रो थरी मानिस कोही कोही हुन्छन्। प्रायः तेस्रो थरी मूढ मानिस नै अधिक छन्, जो बारम्बार भोगेर परेर पनि नचेत्ने अनि त्यही भोगमा बारम्बार डुबिरहन्छन्। राजा भर्तृहरिको बारेमा एउटा कथा छ। यी राजा ज्यादै कामुक र भोगी थिए। यिनीहरूले कामभोग सम्बन्धमा अनुपम ग्रन्थहरू पनि लेखेका छन्। यी राजाकी रानी पिङ्गला अति सुन्दरी थिइन्। राजा रानीलाई ज्यादै प्यारो गर्दथे। रानीलाई हर तरहले सुखी र प्रसन्न राख्न राजा अति सतर्क हुन्थे। कतैबाट कुनै किसिमको असुविधा नहोस् भनेर खुब ध्यान दिन्थे। संक्षेपमा भनौँ, राजाले आफ्नो प्राणभन्दा पनि बढी प्रेम रानी पिङ्गलालाई गर्दथे। एक दिन एकजना योगीले एउटा अति मिठो बहुमूल्य अप्राप्य फल राजालाई भेट गरे। यस्तो बहुमूल्य अप्राप्य र सुस्वादिलो फल मेरी रानीलाई खुवाउँछु भनेर राजाले त्यो फल रानीलाई दिए। आश्चर्य, भोलिपल्ट त त्यही फल एउटी वेश्याले राजा कहाँ सौगात चढाउन भनेर ल्याई। राजाले त्यो फल रानीलाई खान भनेर दिएका थिए। वेश्याको हातमा कसरी परेछ भनी गोप्य तरिकाबाट बुझ्न लगाएछन्। ती वेश्यालाई अति प्रेम गर्ने राजाको दरबारको बैठकेले दिएको पत्ता लाग्यो। अब बैठकेले कसरी पायो भनेर बुझ्दा त रानी पिङ्गला त्यो बैठकेको प्रेममा आबद्ध रहेछन्। रानीले त्यो मिठो अमूल्य फल मेरा प्रेमीले खानुपर्छ भनेर बैठकेलाई दिएकी रहेछन्। बैठकेले आफ्नै प्रेमिका वेश्याले खान लायक सम्झेर उसलाई दिएछन्। वेश्याले यस्तो अप्राप्य मिठो फल त देशका सर्वोच्च राजाले पो खानुपर्छ भन्ठानी राजालाई टक्र्याएकी रहेछ। राजाले सबै कुरा थाहा पाए। आफूले त्यस्तो प्राणभन्दा प्यारो गरेको रानीले राजालाई नरुचाई बैठकेलाई प्राणप्रिय बनाएको देखेर उनका सांसारिक काम भोग र ममताप्रति तत्कालै वैराग्य उठ्यो। तुरुन्तै दरबार छाडी सन्यासी हुन पुगे। जुन कुराप्रति आफ्नो अगाध प्रेम थियो, उसको लागि प्राण बलिदान गर्नसम्म तत्पर थिए, उसैबाट आफूप्रति दर्शाइएको भावबाट तुरुन्तै बेहोसी टुटाइदियो। होसको जागरण भयो। पुगे प्रभुको द्वार। वैराग्य नै हो प्रभुको द्वार, मन्जिल हो प्रभु, प्रभुको द्वार हो वैराग्य, मार्ग हो सही कर्म। होसपूर्वक गरिएको कर्मले नै प्रभुको द्वार अर्थात् वैराग्यमा पुर्याइदिन्छ। द्वारमा पुग्न नै प्रभुमा पुग्नु हो। द्वारभित्र खुट्टा राख्ने बित्तिकै प्रभु मुख्य कुरा मार्ग हो। सही मार्गमा हिँडेपछि चाँडै नै द्वारमा पुगिन्छ। सही मार्गको अर्थ हो होसपूर्वक कर्म गर्नु। रक्सी खाएर बेहोस भएर हिँडेको मानिसले जसरी खाल्डोलाई मैदान देख्छ, घुम्तीलाई सोझो देख्छ, अचललाई चलेको देख्छ र हिँड्नुपर्ने मार्गबाट नहिँडेर अनेक यातना पाउँछ, त्यस्तै गरी बेहोसीमा कर्म गर्ने मानिस पनि सदा कर्ममै भट्किएर यातना पाइरहन्छ। राजा भर्तृहरिको होस आयो, आँखा खुल्यो, सही मार्ग देखे, लिए सन्यास, पुगे प्रभुको द्वार। नमस्कार।
लौ त श्रोता तथा दर्शकहरू, आजको विषयवस्तुबाट बिदा हुने अनुमति माग्नु पूर्व यस्तै यस्तै अन्य रोचक विषयका साथ पुनः उपस्थित हुने बाचासहित ओझेल पर्न चाहन्छु। नमस्कार।